दर्शकवृन्द, आज हामीले पोखराको हेम्जादेखि काठमाडौँको भक्तपुरसम्म सेवा दिइरहेको यातायात संस्था कोइली ट्राभल्सको बारेमा जानकारी दिने प्रयास गर्नेछौँ। कोइली ट्राभल्सका सञ्चालक मेघराज त्रिपाठीसँग आज हामीले कोइली ट्राभल्सले के कति रोजगारी दिइरहेको छ, लगानी कति छ र त्यसबाट सेवा प्रवाहको सन्दर्भ, रोजगारी सिर्जनाको सन्दर्भ के कस्तो छ भन्ने लगायतका सन्दर्भमा जानकारी लिने कुराकानी गर्दैछौँ। हामीसँग यति बेला सँगै हुनुहुन्छ कोइली ट्राभल्सका सञ्चालक मेघराज त्रिपाठी। स्वागत छ हजुरलाई।
धन्यवाद।
अब कोइली ट्राभल्स नामैले होइन, कोइली भन्ने बित्तिकै अलिकति सुमधुर भन्ने बुझाइ हुन्छ, नाम कसरी राख्नुभयो यहीँबाट सुरु गरौँ।
यो सबैभन्दा पहिला मैले परिचय मेघराज त्रिपाठी, म यहाँ जोड्न चाहेँ। हामी पृथ्वीराज बस सञ्चालक कम्पनीको डाइरेक्टर पनि म।
हजुर
हामी यातायात व्यवसाय क्षेत्रमा हामीले चाहिँ आफ्नो पेसा व्यवसाय गर्दै आयौँ र हामी व्यवसायलाई संरक्षित गर्नुपर्छ भन्ने हिसाबले मेरो आफ्नो व्यक्तिगत धारणा अनुसार म लामो समय यस क्षेत्रमा रहेको हुनाले व्यवसायमा समर्पित हुँदै व्यवसायको पनि सेवा गर्ने हिसाबले म यो पृथ्वीराज बस सञ्चालक कम्पनीमा पनि प्रवेश गरेँ।
हजुर हजुर
अहिले एज म डाइरेक्टर रूपमा छु, धेरै लामो समयदेखि यसमा कार्यरत पनि छु र यसको परिकल्पना म संस्थासँगै जोडेर चाहिँ गर्न चाहेँ।
हजुर
पृथ्वीराज बस सञ्चालक कम्पनीले पहिला हामीले पुरानो टाइपका गाडीहरू सञ्चालनमा थिए। यात्रुहरूले धेरै चाहनामा नयाँ स्तरीय गाडीहरू पर्यटन बस पार्कबाट छुट्ने, लेक साइडबाट छुट्ने, त्यो टाइपको गाडीहरूमा यात्रुहरूको आकर्षण, पोखरेली यात्राका सोखिन, यात्रा गर्न सोखिन पोखरेलीहरू र स्तरीय गाडीहरू पृथ्वीराजमा नहुने र यो टुरिस्ट बस पार्क हरियो प्लेटमा सबै मान्छेहरूलाई केन्द्रित हुने, त्यहाँ आकर्षण हुने भएको हुनाले हामीले पनि हाम्रा व्यवसायलाई पनि संरक्षण गर्नुपर्ने र हामीले यात्रु मैत्री सेवामा पनि प्रवेश गर्नुपर्ने, त्यो किसिमको यो खाडल हामीसँग दूरी थियो त्यहाँ, त्यो म्यानेज गर्न हामीलाई गाह्रै भएको कुनै समय चाहिँ।
हजुर।
त्यसलाई सोच्दै र यो यात्रुहरूको चाहनालाई मध्यनजर गर्दै हामी त्यो ठाउँमा प्रवेश गर्नुपर्छ भन्ने हिसाबले हामी अलिकति दिग्गज लामो समयदेखि यस्ता पेसा व्यवसाय गर्दै आएका केही बुझ्ने व्यवसायीहरूले यो किसिमको परिकल्पना गऱ्यौँ, संस्थागत हिसाबमै परिकल्पना गऱ्यौँ र यहाँले सुन्नुहुन्छ जगदम्बा ट्राभल्सले लामो समयदेखि त यस्ता किसिमका सेवाहरू सञ्चालन गर्दै आयो। त्यसैका फलस्वरूप बस स्तरीय सेवाहरू सञ्चालन गर्दै ल्याउने क्रममा मैले यहाँलाई कोइली ट्राभल्सलाई म पछाडि आउन मैले, किनकि म मेरो छत्रछाया र मेरो मातृ संस्था पृथ्वीराज बस सञ्चालक कम्पनी हो।
भनेको पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनीले नै स्तरीय सेवा सञ्चालन गर्ने कन्सेप्ट ल्यायो। हजुर हजुर
त्यसो भएको हुनाले नै मैले पृथ्वी राजमार्गसँगै जोडिएर हजुरसँग संवाद गर्न मैले चाहेँ।
हजुर
र यो कोइली ट्राभल्सको परिकल्पना भनेको अघि नै भनिसकेँ मैले, यात्रुहरू पर्यटन बसमा आकर्षण भइरहँदा हामी पनि यो स्तरीय सेवा सञ्चालन किन नगर्ने भन्ने किसिमको सवाल हामीसँग संवाद सुरु भयो, डायलग सुरु भयो, कार्य समितिमा छलफल हुँदै गयो र त्यो किसिममा हामी प्रवेश गर्दै गयौँ। र मेरो व्यक्तिगत विचारमा र हामी कोइली ट्राभल्सको कन्सेप्टको कारणमा हामीले विगत 10 वर्ष पहिला यस्तै स्तरीय सेवा सञ्चालन गर्ने भनेर राजधानी ट्राभल्स भनेर सञ्चालन गर्ने प्रयास गरेका थियौँ।
हजुर
त्यति बेला पनि संस्थागत समन्वय अलिकति मिलाउन सकिएन। मैले भने हाम्रो पुराना गाडीहरूलाई संरक्षण गर्नुपर्ने, नयाँमा नै प्रवेश गर्नुपर्ने, त्यो किसिमको दूरीमा थियौँ हामी। त्यति नसक्दाखेरि हामीले त्यो ट्राभल्सलाई हामीले सस्टेन गर्न सकेनौँ, टिकाउन सकेनौँ र हामी फेरि ब्याक भएर पुरानै किसिमले संस्थागत रूपमा सञ्चालन गरियो, स्तरीय सेवा सञ्चालन गर्न सकिएन। पछि हामी धेरै समयपछि अब यी विभिन्न किसिमका गाडीहरू जोड्दै जोड्दै जाने क्रममा अब एउटा स्तरीय सेवा पोखराबाट हामी पनि किन सुरु नगर्ने, गरौँ, यो युगको माग हो भन्ने हिसाबले मेरो साथी अशोक चौधरी र मेरो चाहिँ एउटा किसिमले मिटिङ भयो र हामीले कल्पना गऱ्यौँ पोखरामा अब सुतेर जाने टाइपको बस सञ्चालन गरौँ। ठिक छ, राज्यले त्यस्तो किसिमको यो सञ्चालन गर्नलाई छुट दिने नदिने आफ्नो ठाउँमा छ। भारतीय गाडीहरू सुतेर आउने ठुल्ठुला डबल ट्रेकर गाडीहरू यहाँ पोखराभित्र छन्, तर हामी त्यो सेवा सञ्चालन गर्न सकेका छैनौँ। सामान्य रूपमा भए पनि एउटा सुतेर जाने सेवालाई सुरुवात गरौँ भन्ने हिसाबले हामीले यो कोइली ट्राभल्सको परिकल्पना गऱ्यौँ।
हजुर
नामको सन्दर्भमा यहाँलाई भन्नुपर्दा नाम के राख्ने कसो गर्ने भन्नुपर्दा मैले एउटा टिपिकल नाम नै राखौँ, प्राकृतिकसँग सुहाउँदो एउटा प्रजाति, एउटा चरासँग सुहाउँदो र सँगैसँग मिलेर बस्न सक्ने एउटा सुमधुर स्वरको धनी कोइली, यही किसिमको कोइलीको परम्परा अनुसार यो संस्था यो चल्छ कि यो कोइली ट्राभल्स भन्ने हिसाबले यो नाम मैले त्यो किसिमले जुराएँ र कोइली ट्राभल्सको नामबाट हामी अहिले विगत 7 महिनादेखि त सेवारत छौँ।
हजुर। यहाँहरूले अगाडिबाटै सेवा दिइरहनु भएको, 7 महिना अगाडिदेखि स्तरीय सेवा दिनुभएको भन्न पर्यो होइन?
हामी 7 महिना अगाडिबाट हाम्रो परिकल्पना 7 महिना अगाडिबाट सुरु भयो र रात्रि सेवामा पोखराको हेम्जाबाट सुरु भएर भक्तपुरसम्मको रात्रि सेवा हाम्रो सुरुवात छँदैछ।
हजुर हजुर
स्लिपर बसको रूपमा सुरु, पोखरामा सबैभन्दा पहिलो स्लिपर बस भनेको त्यो रात्रि सेवाको कोइली ट्राभल्स नै हो।
हजुर। अब अलिकति यसको लगानीको कुरा गरौँ न। सुरुवाती लगानी कति, अहिले कति पुर्याउनु भयो?
लगानीको कुरा गर्नुपर्दा यहाँहरूलाई हाम्रो यो गाडीहरू लेलेन्ड कम्पनीको गाडी हुन्। यसको भाइकिङ एयर सस्पेन्सर बस हो यो। यो बस जम्पिङ नेपालको बाटोमा बढी जम्पिङ हुने, एयर सस्पेन्सर भएको हुनाले जम्प कम हुन्छ। यसको कस्ट तपाईँको सुरुवाती कस्ट एउटा गाडीको लगभग 1 करोड 15 लाखको सुरुवाती कस्टमा छ एउटा गाडीको। त्यति बेला हामीले दुईवटा गाडीबाट सुरु गऱ्यौँ र अहिले फेरि दिवा सेवामा दुईवटा गाडी थपेर लगभग हाम्रो 5 करोडको चारवटा गाडीको 5 र चौको 60, लगभग 5 करोडमा हामी चाहिँ अहिले सञ्चालनमा छौँ।
झन्डै 5 करोड।
5 करोड छ।
रोजगारी कतिलाई दिनुभएको छ?
रोजगारी हाम्रो चारवटा गाडीको लगभग 12 जना स्टाफ छन्। काठमाडौँमा गाडी हेर्ने छुटाउने गरेर 3 जना स्टाफहरू हुनुहुन्छ, पोखरामा 2 जना, 4 3 7 9 10 जनालाई हामीले रोजगारी दिएका छौँ।
10 जनालाई रोजगारी दिनुभएको छ।
लगायत चाहिँ यसका धेरै कुराहरू छन्। अब तपाईँको स्लिपर भएको हुनाले त्यसलाई चाहिँ बेडहरू चेन्ज गर्नुपर्ने, धुन पर्ने, खोलहरू चेन्ज गर्नुपर्ने, त्यस्ता नदेखिने किसिमका कामदारहरूलाई पनि हामीले रोजगारी दिएका छौँ। 2-3 जना चाहिँ हामीसँग निर्भर छन् त्यस्तो किसिमको।
हजुर। अब अहिले अलिकति निजी क्षेत्र त्यति उत्साहित छैन भनिएको छ कि व्यापार व्यवसाय राम्रोसँग चलेको छैन भनिएको छ।
हजुर
यातायात क्षेत्रमा पछिल्लो समय यस्ता स्तरीय सवारी साधनहरू तपाईँहरूले भित्राइरहनु भएको छ होइन?
हजुर।
कस्तो छ साँच्चै त्यो भित्रको कथा व्यथा भन्छ नि?
यहाँले यथार्थ कहलाउनु भयो। हामी वास्तवमा भन्ने हो भने यो पेसा गरेर परिवार पाल्न सक्ने अवस्था पनि छैन वास्तवमै भन्ने हो भने। भन्नुपर्दा अब आम मानसले कुरा गर्नुहोला, यदि त्यो वातावरण भए यत्रो लगानी किन गर्नुहुन्छ, त्यहाँ बाध्यता पनि छ, त्यसमा रोजगारी छैन, अन्य उद्योग धन्दाहरू सञ्चालन गर्नलाई कठिन छ, कुनै मापदण्डहरू तयार गर्दैन राज्यले, देखिएको छ राज्यको विषयमा धेरै व्याख्या पनि नगरौँ, म राजनीतिज्ञ पनि होइन र केही चाहिँ चासो चाहिँ राख्छु। तर अहिले यो आर्थिक मन्दीको अवस्था छ, हेर्नुहोस्, अब मुद्रास्फीति छ, सानो मूल्यले केही पनि काम गर्दैन। यो परिवेशमा अब हामीले काम गरिराखेको र यसमा भिजिराखेको अवस्थाले गर्दा पेसा के गर्ने, एउटा जीविका उपार्जन गर्ने पेसा त गर्नु पर्यो, फाल्टु भएर बस्नु भएन। त्यो हिसाबले लगानी चाहिँ बढ्दै गयो। तर राज्यले हरेक किसिमले यसमा उपहास गर्दाखेरि अब तपाईँको धेरै कुराहरू, राज्य त एउटा अभिभावक हो नि, यातायात व्यवसायी पनि यही धरतीका मान्छे हुन्, यहीँका नागरिक हुन्, कोही चन्द्रमाबाट आएका यातायात व्यवसायी होइनन्। यिनलाई संरक्षण गर्ने नीति कानुन त्यो किसिमको छैन, एकदम व्यवस्था गर्छ। त्यसले गर्दा पनि हाम्रो सञ्चालन गर्न एउटा फ्रस्ट्रेसन किसिमको छ। तथापि हामीले हामीसँग भएका यी मजदुरहरू र हामी केही गर्न सक्छौँ र गर्छौँ भन्ने मान्छेले केही पेसा त गर्न पर्यो भन्ने जीविका उपार्जनको लागि पनि यो पेसा कठिन बन्दै गएको छ अहिलेको दिनमा।
ठिक छ। 7 महिना अगाडि दुईटाबाट सुरु गर्नुभयो, 7 महिनापछि दुईटा थप गर्नुभयो, 4वटा बनाउनु भएको छ।
हजुर हजुर।
फर्दर प्लानिङ केही छ?
यसमा यो दुईटाबाट दुई हुनाको कारण चाहिँ हामी रात्रि सेवामा सुरुवात गऱ्यौँ स्त्री बसको नाममा।
हजुर
यात्रीहरूले हामीलाई रुचाइदिनु भयो, धेरै माया ममता देखाउनु भयो र उहाँहरूले सजेसन हामीलाई के दिनुभयो, दिवा सेवामा पनि यस्तो किसिमको बस भए हुन्थ्यो, त्यस्ता किसिमको सेवाहरू दिनुभयो भने हामीलाई अझै लाभान्वित हुन्थ्यौँ भन्ने किसिमको जुन किसिमको हामीसँग गुनासो आयो, यात्रीहरूले माया देखाउनु भयो र हामीले यसमा कमी महसुस गरेकै गऱ्यौँ।
हजुर
दिवामा पनि गाडी यस्तो चाहिँदो रहेछ, जनताहरूले माग गरेका छन्, यात्रुहरूको माग छ, छन् पोखरेलीहरू शौकिन छन्, यात्रा प्रेमीहरू छन्, त्यस्तोको लागि हामीले सुविधा दिन सक्छौँ कि भन्ने हिसाबले फेरि यो दोस्रो सेक्सनको परिकल्पना भयो र यसलाई चाहिँ अहिले दिवा सेवाबाट अब सुरु गरेका छौँ। अब यसलाई अब यात्रुहरूले कतिको रुचाउनुहुन्छ त्यसमा यात्रुहरू नै भर पर्छ। फर्दर प्लानको लागि त हामीले अहिले जुन किसिमले यो स्लिपरलाई नै कन्सेप्ट राखेका छौँ, स्लिपर बस देखिहाल्नुभयो, हामीले दोस्रो पहिलो सेक्सनको बसभन्दा दोस्रो सेक्सनको बसमा अहिले टोयलेट जडान गऱ्यौँ, रेस्टरुम जडान गऱ्यौँ होइन।
हजुर।
त्यहाँका भित्रका फिचरहरू धेरै चेन्जहरू छन्, त्यसको अब चेन्ज त आउँछ, समय सापेक्ष अनुसार चेन्ज गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ। यात्रुको चाहनालाई दिन सकियो भने केही लामो समय टिकिएला भन्ने हिसाबले त्यो कन्सेप्ट राखेका छौँ। अबको प्लान भनेको हामीले टोटल बसभरि नै पुरै सुतेर जान सक्ने किसिमको यात्रा गर्न सक्ने, 20-25 जनालाई सुतेरै स्लिपरमै सुतेर आरामदायी सेवा किसिमले पोखरादेखि काठमाडौँसँग पुर्याउन सक्ने किसिमको सेवाको चाहिँ परिकल्पना गर्दैछौँ। यदि राज्यले त्यो किसिमको मोडालिटी बनाइदियो भनेदेखि हामी त्यो किसिममा प्रवेश गर्न चाहन्छौँ।
अब पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनीकै 1400 जति सवारी साधन छन् होइन, यात्रुवाहक सवारी साधन छन्।
हजुर, 1400 छ हामीसँग। हजुर हजुर,
यात्रुलाई धेरै अप्सनहरू छन् होइन।
छ छ
अहिले सवारी साधनको मात्रा अलि बढी भयो भन्ने यहाँहरूले पनि बेला बखत भनिरहनु भएकै छ।
छ।
त्यो बिचमा यी सबैसँग प्रतिस्पर्धा गर्दै कोइली किन रोज्ने?
कोइली किन रोज्ने भन्नुभन्दा कोइलीसँग एउटा भिन्दै विशेषता छ।
हजुर,
यो एउटा आम यो यात्रुहरूको भिडभाडमा, व्यवसायीहरूको भिडभाड, यी गाडीहरूको जमात, जुन किसिमको फ्याकल्टीहरू गाडी छन्, बस पार्कमा देख्नुहुन्छ अनेक किसिमका गाडीहरू छन्। यहाँ हामी मूल्यको हिसाबले हेर्दाखेरि हामी काठमाडौँकै हिसाबमा 600देखि त हामीसँग 2500को गाडी छ। त्यसको स्तरको लागि यात्रुहरूले मूल्य दिने हो, होइन? यात्रुहरूले रुचाउनको कारण भनेको हामी विशुद्ध पारिवारिक वातावरणमा यो यात्रा गराउँछौँ। एउटा हाम्रो चालक दलका साथीहरूलाई पुराना चालकहरू हुनुहुन्छ र हामी उनीहरूलाई ट्रेनिङ दिएर, तालिम दिएर, प्रशिक्षण गराएर यात्रुसँग गर्ने व्यवहार के, यात्रुलाई कस्तो किसिमले सम्बोधन गर्नुपर्छ, यात्रुलाई के व्यवहार गर्नुपर्छ भन्ने किसिमका त्यस्ता किसिमको ट्रेनिङ दिएका छौँ र उनीहरूले रुचाउनु भएको छ यात्रुहरूले। त्यही कारण नै र आरामदायकको हिसाबमा सिलपरमा पहिलो पोखराबाट सिलपरको नाम लिएर आउने बस भनेको पहिलो बस हो कोइली। तपाईँको यो कोइली बसलाई अब धेरै इन्डियाबाट आउने यात्रुहरू हुनुहुन्छ, बाहिरबाट आउने यात्रुहरू हुनुहुन्छ, यो सिलपर जडान भएको हुनाले उहाँहरूले असाध्यै रुचाउनु भएको छ। त्यसो भएको हुनाले कोइली यो पारिवारिक वातावरण र यात्रु मैत्री भावले सञ्चालन भएको हुनाले नि यात्रुहरूले रुचाउनको मेन कारण त्यही नै हो।
एट्याचमेन्ट छ तपाईँहरूसँग जे होस् होइन।
हजुर छ।
अब अलिक
हामी आफै पनि खटेका छौँ त्यसमा। हामी एज अ प्रोपाइटर, हामी प्रोपाइटर भएर मालिक भएर बस्दैनौँ कि हामीसँग त्यो गाडीलाई कसरी निरीक्षण गर्नुपर्छ, त्यसलाई के के गरेछ, स्टाफको व्यवहार कस्तो छ र यात्रुहरूसँग फिडब्याक हामीले बेला बेलामा लिन्छौँ।
तपाईँहरूसँग कुराकानी गर्दाखेरि अहिले हेरिरहनुभएका दर्शकलाई कति रहेछ यसको भाडा दर, के रहेछ सुविधा, के के पाइन्छ त्यहाँ भन्ने पनि लाग्यो होला, के भन्नुहुन्छ?
म भन्छु यहाँहरूलाई यात्रा गर्ने यात्रुहरूले त लगभग लगभग बुझिसक्नु भएको छ। आम पोखरेली जनताहरूले त रुचाएको बस भनेर भन्छु मैले कोइलीलाई अहिले, र उहाँलाई थाहा पनि छ। हामीले यसको भाडा दर चाहिँ 1600 कायम गरेका छौँ। 1600मा हामीले यसमा समयअनुसार चिसो तातोको व्यवस्था गर्छौँ। चिसो कफी, ग्रिन टी त्यसमा एभाइलेबल गर्छौँ, खाजाको व्यवस्था गर्छौँ। अब बसमा हुने सुविधाहरू तपाईँको स्तरीय स्ट्यान्डर्ड सोफाहरू छँदैछ। सिल्परको लागि हामीले डेली तन्ना टिप वाइज तन्ना एउटाले प्रयोग गरिसकेपछि अर्को फेरि तन्ना युज गर्नु पर्दैन, अर्को यात्रुले ढुक्क निर्धक्कसँग सुत्दा हुन्छ। ब्ल्याङ्केटहरू छ, चार्जिङ सिस्टम छ, इन्टरनेट 24 घन्टा छ, एसी तपाईँको यो पुरा लक भएको बस भएको हुनाले एसी नचलाइकन बस्नै सकिँदैन, ननस्टप एसी सञ्चालन हुन्छ। त्यसकारण हामीले सबै सुविधाहरूलाई इन्क्लुड गरेर 1600 रुपियाँ भाडा कायम गरेका छौँ।
समयको अन्त्यमा यात्रुहरू हुन सक्नुहुन्छ, सेवाग्राही हुन सक्नुहुन्छ, हाम्रा दर्शक के भन्नुहुन्छ?
यहाँहरूले हामीलाई देखाउनुभएको मायाप्रति हामी एकदमै कृतज्ञ छौँ। हामीले लामो समयदेखि यस क्षेत्रमा काम गर्दै आयौँ। यात्रुहरूसँग 30औँ वर्ष 32औँ वर्ष हामी समीपमा छौँ, जोडिँदै राखेका छौँ। यहाँहरूसँग कस्तो व्यवहार गर्नुपर्छ भनेर हामीले अनुभव गरेर नै अहिलेको यो सेवा हामीले सञ्चालन गरेका छौँ। र यहाँहरूले रात्रि सेवामा जसरी माया गर्नुभएको छ, कोइली ट्राभल्स नै हाम्रो फ्यामिली ट्राभल्स हो भन्ने किसिमको जुन किसिमको भाव छ, यो भाव यहाँहरूले दिवा सेवामा पनि दिनुहोला र हामीलाई यहाँ भएका कमी कमजोरीहरू हामीलाई उत्साह पुर्याउनको लागि हाम्रो कमी कमजोरी पनि औँलाइदिनु होला। केही कमी कमजोरी छन् भने पनि हामीलाई सुधार्ने मौका दिनुहोला र फर्दर नयाँ सेवाको लागि यहाँहरूले कस्तो किसिमको चाहना छ, कस्तो सेवाहरू ल्याइदिए हुन्छ, यस्ता किसिमका फिडब्याक पनि हामीलाई दिनुहोला र हामीलाई रुचाइदिनु होला, माया गरिदिनु होला र हामीलाई फिडब्याक दिनुहोला, सजेसन दिनुहोला भन्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ कोइली ट्राभल्सका सञ्चालक मेघराज त्रिपाठीसँग कुराकानी तपाईँले हेरिसक्नु भएको छ।